नमस्कार, यो आकाशवाणी हो। समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले हिज नयाँ दिल्लीको राईपिथौरा सांस्कृतिक परिसरमा भगवान बुद्धसँग सम्बन्धित पिपरहवाका पवित्र अवशेषहरूको भव्य अन्तर्राष्ट्रिय प्रदर्शनीको उद्घाटन गर्नुभयो। गृहमन्त्री अमित शाहले तीन नयाँ आपराधिक कानूनले 2029 सम्ममा सत्र न्यायालयदेखि सर्वोच्च न्यायालयसम्म समयमै न्याय सुनिश्चित गर्ने बताउनु भएको छ। अमेरिकी डोनाल्ड ट्रम्पले आफ्नो निर्देशनमा भेनेजुएलाको राजधानी काराकसमा सैन्य कार्यवाही गरिएको बताउनु भएको छ। संयुक्त राष्ट्र सुरक्षा परिषदले भेनेजुएलामा अमेरिकी हमलाको बारेमा चर्चा गर्न सोमबार आपतकालीन बैठक बोलाएको छ। निर्वाचन आयोगले ECI net एपमा सुधारका लागि मानिसहरूबाट सुझावहरू मागेको छ। अनि अन्डर 19 क्रिकेटमा भारतले तीन म्याचको श्रृंखलाको पहिलो एक दिवसीय म्याचमा डकवर्थ लुइस स्टर्न DLS विधि अन्तर्गत आयोजक दक्षिण अफ्रिकालाई 25 रनले पराजित गर्यो। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भगवान बुद्धले देखाएको मार्ग र ज्ञान सम्पूर्ण मानवताको लागि हो र उहाँका पवित्र अवशेषहरू केवल कलाकृतिहरू मात्र नभई देशको सम्मानित सम्पदाको अभिन्न अंग भएको बताउनुभयो। उहाँले भन्नुभयो, यी अवशेषहरू देशको सभ्यताको अभिन्न अंग हुन्। उहाँले भन्नुभयो, भगवान बुद्धको आशीर्वादले साल 2026 ले विश्वमा शान्ति र समृद्धि ल्याउने भएको छ। श्री मोदीले हिज नयाँ दिल्लीको राईपिथौरा सांस्कृतिक परिसरमा भगवान बुद्धसँग सम्बन्धित पिपरहवाका पवित्र अवशेषहरूको भव्य अन्तर्राष्ट्रिय प्रदर्शनीको उद्घाटन गर्नुभयो। यस अवसरमा उहाँले भन्नुभयो कि भगवान बुद्धको साझा विरासतले हाम्रो जुड़ाव गरिएको छ। उहाँले प्रकाश र कमल प्रबुद्ध व्यक्तिको अवशेष शीर्षक रहेको प्रदर्शनीको सूचीपत्र पनि अनावरण गर्नुभयो। उहाँले भन्नुभयो, भगवान बुद्धका अवशेषहरू जुन देशमा पनि गए त्यहाँ श्रद्धाका ज्वार उठेर आयो। गृहमन्त्री अमित शाहले तीन नयाँ आपराधिक कानूनले 2029 सम्ममा सत्र न्यायालयदेखि सर्वोच्च न्यायालयसम्म समयमै न्याय सुनिश्चित गर्ने बताउनु भएको छ। उहाँले हिज अण्डमान र निकोबार द्वीपको श्री विजयपुरममा गृह मन्त्रालयको संसदीय परामर्श समितिको बैठकको अध्यक्षता गर्नुहुँदै यो कुरा बताउनु भएको हो। श्री शाहले यी कानूनहरूले अनुसन्धानलाई तीव्र पारेको र दोष सिद्धि दर बढ़ाएको बताउनुभयो। उहाँले गृह मन्त्रालयले 2019देखि संसदीय परामर्श समितिको 12वटा बैठक गरिसकेको छ, जसको सकारात्मक परिणाम आएको बताउनुभयो। श्री शाहले 2021मा देशमा कुनै पनि मोबाइल फरेन्सिक ल्याब थिएन, जबकि आज तिनीहरूको संख्या 1000 पुगेको बताउनुभयो। उहाँले आगामी 5 वर्षमा देशभरि फरेन्सिक ल्याबहरूको नेटवर्क स्थापना गर्न 30,000 करोड़को लगानी गरिने बताउनु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो निर्देशनमा भेनेजुएलाको राजधानी काराकसमा सैन्य कार्यवाही गरिएको बताउनु भएको छ। फ्लोरिडामा आयोजित पत्रकार सम्मेलनमा उहाँले अमेरिकी सेनाले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गर्नका लागि काराकसमा रहेको एक सैन्य अड्डालाई निशाना बनाएको बताउनुभयो। ट्रम्पले अमेरिकाले भेनेजुएलामा सत्ता सुरक्षित, न्यायपूर्ण र वैध हातमा नफर्केसम्म शासन गर्ने बताउनु भएको छ।
Today, at my direction, the United States Armed Forces conducted an extraordinary military operation in the capital of Venezuela. Overwhelming American military power, air, land, and sea, was used to launch a spectacular assault, and it was an assault like people have not seen since World War II. It was a force against a heavily fortified military fortress in the heart of Caracas to bring outlaw dictator Nicolas Maduro to justice.
अमेरिकी सेनाले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र उनकी श्रीमतीलाई पक्राउ गरेपछि विश्व नेताहरूले मिश्रित प्रतिक्रिया व्यक्त गरेका छन्। रूस, चीन, ईरान, ब्राजिल र क्युबा लगायत धेरै देशहरूले अमेरिकी सैन्य कार्यवाहीको निन्दा गरेका छन्। यसलाई भेनेजुएलाको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको उल्लंघन भनेको छ। रूसी विदेश मन्त्रालयले भेनेजुएलामा विरूद्ध अमेरिकी सैन्य आक्रमणको निन्दा गर्दै स्वयं अपनाउन र थप तनावबाट बच्न आह्वान गरेको छ।
एक विज्ञप्तिमा रूसले कारवाहीलाई उचितता दिने बयानहरू आधारहीन भएको बताएको छ। रूसले दुई देशहरू बीच वार्ताको लागि आह्वान गरेको छ र कूटनीतिक प्रयासहरूलाई समर्थन गर्न आफ्नो तयार रहेको बताएको छ। चीनले पनि अमेरिकी हवाई आक्रमणको निन्दा गरेको छ। यसलाई वर्चस्ववादी कार्य र अन्तर्राष्ट्रिय कानूनको गम्भीर उल्लंघन भनेको छ। चीनीको विदेश मन्त्रालयले भेनेजुएला एक सार्वभौम देश हो र त्यहाँको राष्ट्रपति विरूद्धको सैन्य कारवाहीबाट चीन आक्रोशित भएको बताउनु भएको छ।
Venezuela has declared a national emergency and denounced the U.S. military aggression. Vice President Delcy Rodriguez demanded for proof of life and the location of the President Maduro and his wife. Venezuelan Defense Minister Vladimir Padrino Lopez announced deployment of military forces across the country. Venezuela also demanded an emergency meeting of the UN Security Council to discuss the U.S. attacks on the country. Several countries across the globe, including Russia, Iran and Cuba, have criticized the U.S. military attack on Venezuela, calling it a flagrant violation of the country's sovereignty and territorial integrity.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। संयुक्त राष्ट्र संघका महासचिवले भेनेजुएलामा अमेरिकी सैन्य कारवाहीलाई खतरनाक उदाहरणको रूपमा वर्णन गर्नुभएको छ। संयुक्त राष्ट्र संघका प्रवक्ता स्टेफेन डुजारिकले एक विज्ञप्तिमा महासचिव एन्टोनियो गुटेरेसले यस कारवाहीले गम्भीर क्षेत्रीय परिणाम निम्ताउन सक्ने कुरामा चिन्तित रहेको बताउनु भएको छ। उहाँले संयुक्त राष्ट्र संघको चार्टर सहित अन्तर्राष्ट्रिय कानूनको पूर्ण सम्मानको महत्वमा जोड़ दिनुभयो र यी नियमहरूको पालना नभएकोमा चिन्ता व्यक्त गर्नुभयो। संयुक्त राष्ट्र सुरक्षा परिषदले भेनेजुएलामा अमेरिकी हमलाको बारेमा चर्चा गर्न सोमबार आपतकालीन बैठक बोलाएको छ। यो बैठक परिषदका अस्थायी सदस्य कोलम्बियाको अनुरोधमा बोलाएको हो र यसलाई स्थायी सदस्य चीन र रूसले समर्थन गरेको बताएको छ। संयुक्त राष्ट्र संघका लागि भेनेजुएलाको स्थायी नियोगले सुरक्षा परिषदलाई पत्र पठाउँदै आपतकालीन बैठक बोलाउनु अनुरोध गरेको छ अनि अमेरिकी कारवाहीको आलोचना गरेको छ। निर्वाचन आयोगले ECI net एपमा सुधारका लागि मानिसहरूबाट सुझावहरू मागेको छ। 10 जनवरीसम्म यस एपमा आफ्नो आफ्नो सुझावहरू पेश गर्न सक्नेछन्। आयोगले मतदाताहरूलाई राम्रो सेवा र निर्वाचनसँग सम्बन्धित जानकारी प्रदान गर्न यो डिजिटल प्लेटफर्म सिर्जना गरेको बताएको छ। निर्वाचन आयोगका अनुसार एपको परीक्षण संस्करणले सुधारिएको मतदाता सेवाहरू, मतदान प्रतिशत प्रविधिको तत्काल उपलब्धता र मतदान समाप्त भएको 72 घण्टाभित्र सूचकांक कार्डहरूको प्रकाशन प्रदान गर्दछ। बिहिबार विधानसभा चुनाव 2025 र त्यसपछिको उपचुनावको समयमा एप सफलतापूर्वक परीक्षण गरिएको थियो। प्रयोगकर्ता अनुभवलाई अझ राम्रो बनाउन मानिसहरूबाट प्राप्त सुझावहरूको जाँच गरी समावेश गरिने आयोगले बताएको छ। हिज साँझ अफगानिस्तानमा 4.2 म्याग्निच्युडको भूकम्प गएको छ। राष्ट्रिय भूकम्प विज्ञान केन्द्रका अनुसार भूकम्प भारतीय समय अनुसार साँझ 6:33 गएको थियो र यसको केन्द्रबिन्दु 140 किलोमिटर गहिराईमा रहेको थियो। अन्डर 19 क्रिकेटमा भारतले 3 म्याचको श्रृंखलाको पहिलो एक दिवसीय म्याचमा डकवर्थ लुइस स्टर्न DLS विधि अन्तर्गत आयोजक दक्षिण अफ्रिकालाई 25 रनले पराजित गर्यो। पहिलो ब्याटिङ गर्दै भारतले 50 ओभरमा 300 रन बनाएको थियो। जवाफमा दक्षिण अफ्रिकाले 27 ओभर र 4 बलमा 148 रन बनाएर वर्षाका कारण म्याच अवरूद्ध भयो। म्याच पुनः शुरू हुन सकेन र भारतलाई DLS विधिद्वारा विजेता घोषित गरियो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज वाराणसीको डाक्टर सम्पूर्णानन्द स्पोर्ट्स स्टेडियम 72औं राष्ट्रिय भलिबल प्रतियोगिताको उद्घाटन गर्नुहुनेछ। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ उद्घाटन समारोहमा सहभागी हुनुहुनेछ। प्रतियोगिता 4 जनवरीदेखि 11 जनवरीसम्म आयोजना हुनेछ। अब अन्तमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले हिज नयाँ दिल्लीको राय पिथौरा सांस्कृतिक परिसरमा भगवान बुद्धसँग सम्बन्धित पिपर हवाका पवित्र अवशेषहरूको भव्य अन्तर्राष्ट्रिय प्रदर्शनीको उद्घाटन गर्नुभयो। गृहमन्त्री अमित शाहले 3 नयाँ आपराधिक कानूनले 2029 सम्ममा सत्र न्यायालयदेखि सर्वोच्च न्यायालयसम्म समयमै न्याय सुनिश्चित गर्ने बताउनु भएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो निर्देशनमा भेनेजुएलाको राजधानी काराकसमा सैन्य कारवाही गरिएको बताउनु भएको छ। संयुक्त राष्ट्र सुरक्षा परिषदले भेनेजुएलामा अमेरिकी हमलाको बारेमा चर्चा गर्न सोमबार आपतकालीन बैठक बोलाएको छ। अनि अन्डर 19 क्रिकेटमा भारतले 3 म्याचको श्रृंखलाको पहिलो एक दिवसीय म्याचमा डकवर्थ लुइस स्टर्न डीएलएस विधि अन्तर्गत आयोजित दक्षिण अफ्रिकालाई 25 रनले पराजित गर्यो। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले 9 बजे समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।